1794 विक्रम सम्वतमा चाहिँ अर्को आक्रमण गरे नरभूपालले नुवाकोटमा। त्यो आक्रमणमा नराम्रो पराजय भएपछि उनी चाहिँ कस्ता भने ग्लानी भएर उनी चाहिँ मानसिक रूपमा अब विक्षिप्तै भए। उनको अब कस्तो भन्दाखेरि दिनभरि जङ्गलतिर जाने सुसारे केटालाई लिएर, बेलुका भएपछि दरबार फर्किने।
नरभूपाल शाह, पृथ्वीनारायण शाहका पिता
नरभूपाल शाह बाउ। अनि गएर त्यहाँ चाहिँ कस्तो अवस्था आएछ भन्दाखेरि अब राजकाज भारदारी सभा सब ठप्प भएछ कि। ठप्प भइसकेपछि डिप्रेसनमा गए।
उनीहरू डिप्रेसनमै गए।
अब त वंशावलीमा 300 वर्ष पुरानो भाषामा उन्माद रोग, विक्षिप्तांश रोग भन्दो रहेछ, अहिलेको डिप्रेसन रहेछ, मानसिक रोग।
ए
अनि ग्लानी भयो, उनी डिप्रेसनमा गए, जङ्गल जङ्गल घुम्ने, राति भएपछि दरबार फर्किने, खानामा पनि विश्वपाल के अरे पृथ्वीपाल शाह भन्ने कान्छा छोराले खुवाए खाने, अरूले खुवाए नखाने।
ए साह्रै प्रिय रहेछन् कान्छो छोरा।
कान्छा उनी पनि किशोर अवस्थामै मरेछन् फेरि। अनि त्यसपछि एउटा राजकाज ठप्प भएपछि भारदारमा गुटबन्दी भयो। गुटबन्दी कस्तो भयो भन्दाखेरि त्यति बेलाको चाहिँ काजी महेश्वर पन्त, अहिलेको प्रधानमन्त्री जस्तो, उसले चाहिँ होइन अब बुढा राजाबाट काम चल्दैन, राजकाज ठप्प भयो, अब चाहिँ छोरालाई गद्दीमा राख्ने भनेपछि पृथ्वीनारायण शाहका काका हजुरबाहरू शान्तरूप शाह, चन्द्ररूप शाह, जहाँगिर शाह, यिनीहरूले होइन राज परम्परा बिगार्न हुन्न, बुढा छँदै छोरालाई गद्दीमा राख्न मिल्दैन भनेपछि कालु पाँडे मैदानी कडेरियाहरू तटस्थ बसे, कति बेला आएनन्। चन्द्रप्रभावतीले त्यति बेला कस्तो दूरदर्शिता त्यति बेला हजुरको भन्दा, जुन दरबारमा भारदारीहरूको गुटबन्दी हुन्छ त्यो दरबारमा गृहयुद्धको सम्भावना बढ्छ, जुन दरबारमा गृहयुद्ध हुन्छ त्यो राज्य स्वतः टुक्रिन्छ भन्ने त्यत्रो फार साइटेड सोचाइ, दूरदर्शिता भावना लिएर त्यही भानु अर्याल जोशी भन्ने आफ्नो सल्लाहकारलाई गरेर नरभूपाल शाहलाई जङ्गलबाट दरबारमा ल्याएर राखेर अनि राज्यको सम्पूर्ण शासन उनले हातमा लिइन्। 1794देखि लिएर 1799सम्म चौतारा महारानी चन्द्रप्रभावती भइन्।